मान्छेहरूलाई हेर्नुभयो तपाईँले कटेल सर भने जनतामा व्यापक निराशा थियो। निराशाको परिणामको रूपमा अब त्यसमा धेरै तत्त्वहरूको पनि हात रह्यो होला। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि देशको राजनीति फेरियो र चुनावमा देश गएको छ। आम नागरिक या मतदाता या नेपालीहरूमा के छ भने पुरानाले गरेनन् अब नयाँ, यो भाष्यमा तपाईँ सहमत हो?
म पूर्ण असहमत हो। किन भन्दाखेरि नयाँले गर्नको लागि पुराना भन्दा चरित्रमा, जीवनशैलीमा, व्यवहारमा, क्रियाकलापमा, राजनीति सिद्धान्तमा पुराना भन्दा फरक हुनुपर्छ। जीवनशैलीमा फरक छैन। अघि तपाईँ पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो कि खड्गप्रसाद ओलीहरूले अनि शेरबहादुर देउवा प्रचण्डहरूले चाहिँ तपाईँको अभिजातीय जीवनशैली व्यतीत गरे, यिनीहरूले चाहिँ देश लुटे, त्यो देश लुटेको धनले चाहिँ आफू र आफ्ना सन्तानलाई चाहिँ अभिजातीय वर्गमा परिणत गरे, जनतालाई गरिब राखे भनिरहेका मान्छेहरूको अहिलेको जीवनशैली हेर्नुहोस् न। त्यो बालेन शाह भन्ने त्यो विदेशी दलालले अहिले 8 करोडको गाडी चढ्नुपर्छ तपाईँको व्यापारीसँग लिएर। त्यही हामीले भनेको त्यही त हो नि, पुरानाहरूले यसरी विदेशीको चालमा, विदेशीको स्वार्थमा, विदेशीको अनुकूलतामा र नेपालका ठुला ठुला व्यापारी घरानाका मान्छेहरूको धन प्रयोग गरेका कारणले पछि चुनाव जितिसके पछाडि त्यो फिर्ता गर्नुपर्ने हो। फिर्ता गर्नुपर्ने भनेको व्यापारमा लाभ दिलाउनु पर्ने भयो, व्यापारीहरूलाई भन्सार छुट दिनुपर्ने भयो। यस कारणले गर्दा देश बिग्रिएको भनेर हामीले पटक पटक भनिरहेका छौँ। त्यही जीवनशैलीमा गए त यिनीहरू, त्यही चरित्र देखाए यिनीहरू। अनि यी नयाँ बाटा चाहिँ नयाँ कुरा आउँछ भन्ने कुरा कहाँबाट देखिन्छ? त देखिने तथ्य त देखाइदिनु पर्यो नि त। जीवनशैली फरक छ कि चरित्र फरक छ कि सिद्धान्त? अगाडि नै मैले तपाईँलाई भने यो देश बर्बादी गरेकै यो संविधानले हो। यो संविधानले भ्रष्टाचार गर भन्छ, यो संविधानले देशद्रोह गर भन्छ, यो संविधानले देशघात गर भन्छ, अपराध गर भन्छ। अब यही संविधान ठिक छ भन्ने बालेन, यही संविधान ठिक छ भन्ने रवि लामिछाने र स्वर्णिम वाग्लेहरू कसरी ठिक भए? त्यसैले जीवन शैली, यिनीहरूको चरित्र, नीति, सिद्धान्तबाट हेर्नु पर्यो पुराना भन्दा यिनीहरू नयाँ कसरी ठिक भयो भनेर। त्यसैले तपाईँले भनेको प्रश्नमा म पूर्ण असहमत छु।